दर्शकवृन्द नमस्कार, म विभु श्रेष्ठ प्राइम संवादमा स्वागत छ। आजको प्राइम संवादमा हामी अब मङ्सिरको तेस्रो साता हुन गइरहेको उपनिर्वाचन, त्यसमा पार्टीहरूको तयारी के छ, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी कस्तो छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर सहकारी रकम अपचलन प्रकरणमा विभिन्न ठाउँमा दायर भएका मुद्दाहरूमा यतिखेर पक्राउ परेर अनुसन्धानको क्रममा छन्। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको तयारी कसरी गरिरहेको छ, कहाँ कहाँको लागि तयारी गरिरहेको छ, को को उम्मेदवारहरू उम्मेदवारी दिनको लागि तयारी अवस्थामा छन् भन्ने लगायत अब अहिले त जल्दो बल्दो रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका सभापति र सहकारी रकम अपचलन विषयलाई पनि हामीले आज जोडेर प्राइम संवाद गर्नेछौँ। र संवादका लागि आज हाम्रो पाहुनाको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल हुनुहुन्छ। शिशिरजी स्वागत छ।
नमस्ते।
सुरुमा उपनिर्वाचनबाट सुरु गर्ने कि सहकारी रकम अपचलनको प्रकरणबाट सुरु गर्ने? तपाईँलाई अप्सन दिएँ।
उपनिर्वाचनबाट गरौँ होला, किनभने यो सहकारीको विषयमा धेरै ठाउँमा धेरै प्लेटफर्ममा अलिक बढी संवाद भइसकेको विषय हो जस्तो पनि लाग्छ। अहिले उपनिर्वाचनको विषय अब फेरि आउँदै पनि छ, त्यो विषयबाट प्रवेश गरौँ होला।
ल, अब उपनिर्वाचन स्थानीय सरकारलाई चलाउने विषय रह्यो। तपाईँहरूले त प्रदेश नमान्ने भन्ने खालको कुरा थियो, स्थानीय सरकार चाहिँ हुनुपर्छ भन्ने लाइनमै हुनुहुन्थ्यो होइन तपाईँहरू, कि पछिल्लो समय आएर यो भयो?
होइन, सुरुदेखि नै हामीले प्रदेशको पूर्ण खारेजीको पक्षमा हामीले बोलेका छैनौँ होइन। हामीले प्रदेश सभा जुन बोझिलो संरचनागत व्यवस्था छ, 550 भन्दा बढी सांसदहरू हुनुहुन्छ प्रदेशमा मात्रै, अनि आम जनताको पनि यति धेरै खर्चिलो बोझिलो संरचना ठिक छैन भन्ने थियो। त्यसले गर्दा प्रदेशमा पनि हामीले पुनर्संरचनाको माग गरेका छौँ चुनावभन्दा अगाडि पार्टी बनेदेखि नै। स्थानीय सरकार त अब बलियो स्थानीय सरकार छ पनि, र त्यो चाहिँ फेरि पब्लिक सर्भिस डेलिभरीको आम जनताले महसुस गर्ने सर्भिस डेलिभरीको त्यो एउटा निकाय पनि हो, त्यसमा त हाम्रो कहिले पनि विमति थिएन पनि।
जस्तो अब यो स्थानीय निकायका जतिवटा ठाउँहरू रिक्त छन् र जहाँ निर्वाचन हुनुपर्ने ती सबै ठाउँमा रासोपाको उम्मेदवारी रहन्छ अथवा रहँदैन, अलिकति क्लियर बताइदिनुहोस् पहिले।
हजुर, अहिले मोटामोटी देशैभरि 44वटा जस्तो ठाउँहरूमा उपनिर्वाचन हुने तयारी छ। त्यसमा हामी सबै ठाउँमा चाहिँ सायद अझै हामीले औपचारिक रूपमा सम्पूर्ण रूपमा निर्णय गरिसकेको अवस्था होइन, तर हामी आफ्नो अलिकति रिलेटिभ स्ट्रेन्थको आधारमा हामी नयाँ दल हो, हाम्रो आफ्नै सङ्गठित संरचनाहरू पनि हरेक गाउँठाउँमा पुगिसकेका छैनन्। अहिलेका धेरै निर्वाचनहरू वडा तहका छन्, त्यसले गर्दाखेरि पनि हाम्रो आफ्नै नयाँ दलको आफ्नै क्षमताले 44वटै स्थानमा हाम्रो निर्वाचनमा सहभागिता हुन सक्ने सम्भावना अलि म कम देख्छु। तर आफ्नो क्षमता र सङ्गठनिक संरचना जहाँ बनेका छन् त्यसमा चाहिँ हामी जित्नै पर्छ भन्दा पनि हामी त स्थानीय निर्वाचन पछि बनेको पार्टी हो, हामीसँग स्थानीय निर्वाचनमा चुनाव लडेको अनुभव पनि छैन। त्यसपछि बनेका दुई उपनिर्वाचनहरू पनि सङ्घीय संसदका लागि थिए। त्यसले गर्दाखेरि सकेको धेरै स्थानहरूमा उपस्थिति जनाउने, त्यसबाट अनुभव लिने र 84 को वैशाखमा सायद अब स्थानीय तहको निर्वाचन हुन्छ, त्यसको लागि तयारी गर्ने भन्ने उसमा छौँ।
अब यो मङ्सिर 16 को लागि उपनिर्वाचनको मिति तय नै भइसक्यो होइन? अब आज यो जेठमा, यो महिनाको अन्तिम दिन कार्तिकको मङ्सिर भोलिबाट सुरु हुँदैछ। अब अहिलेसम्म पनि तपाईँहरूले कतिवटा ठाउँमा उम्मेदवारी दिने भन्ने निर्णय गरिसक्नु भएको छैन, कारण के होला? यो उतापट्टि तपाईँहरूको सभापति पक्राउ परेर अनुसन्धानको क्रममा हुन्छ, त्यहीँ बढी अल्मलिनु भएर हो अथवा के हो?
हामी निरन्तर एउटा समितिले यसमा काम गरिरहेको छ। हरेक प्रदेश यो स्थानीय निर्वाचन भएको भएर प्रदेशले अलि बढी जिम्मेवारी लिन्छ र त्यसलाई केन्द्रमा संयोजन गर्न एउटा समिति छ, माननीय गणेश पराजुलीको नेतृत्वमा, त्यसको एउटा सदस्य पनि म छु। मैले अघि पनि भने हाम्रो सबै ठाउँमा जुन नयाँ दल अब 2 वर्ष मात्रै भयो, अहिले निर्वाचन भएको यसो नेपालको म्याप हेर्नुभयो भने, त्यसलाई ठ्याक्कै भिजुअली हेर्नुभयो भने मूलत कर्णाली र सुदूरपश्चिमको बढी पहाडहरू क्षेत्रमा चाहिँ बढी वडाहरूमा बढी निर्वाचन छ।
हो।
त्यो म्यापै हेऱ्यो भने भिजुअली पनि त्यस्तो देखिन्छ। ती ठाउँहरूमा सामान्यतया हाम्रो स्ट्रेन्थ अझै बिल्ड भइसकेका वडाहरू, स्थानीय निकायहरू छैनन्। त्यो हामीले स्पष्ट भन्नुपर्छ। जस्तै हाम्रो रिलेटिभ स्ट्रेन्थ, पार्टीको रिलेटिभ स्ट्रेन्थ चाहिँ पूर्व मूलत
बढी सहर केन्द्रित बनाउन।
सहर काठमाडौँ, पोखरा, बुटवल जस्ता सहर र सहरका वरिपरिका ठाउँहरू चाहिँ हाम्रो निर्वाचन, अघिल्लो निर्वाचनमा हामीलाई बढी मत आएका, हाम्रो बढी शुभेच्छुक भएको र त्यसपछि बन्न थालेको साङ्गठनिक संरचनाको हाम्रो उपस्थिति पनि ती ठाउँहरूमा अलिक बढी छन्। अब जिल्लाको जस्तो संरचना, प्रदेशको संरचना हेऱ्यो भने हामी हरेक ठाउँमा, हरेक सातवटै प्रदेशमा हाम्रो उपस्थिति देखिन्छ। तर वडा त 6000 भन्दा बढी वडा छन्, 6700को हाराहारीमा छन्। ती हरेक वडामा हाम्रो उपस्थिति बनिसकेको छैन। त्यसले गर्दाखेरि पनि त्यहाँबाट सूचना आएर त्यो सूचनालाई हामीले प्रोसेस गरेर त्यो उपयुक्त हो कि होइन हाम्रो लागि यति बेला भन्ने निर्णय गर्ने प्रक्रियाले अलिकति ढिलो भएको हो। हालाकि अझै उम्मेदवारी दर्ताका केही दिनहरू बाँकी छन्, त्योभन्दा अगाडि हामी टुङ्ग्याउँछौँ।
त्यसो भए अब अहिलेसम्म रफली यी 44 मध्येबाट यतिवटामा चाहिँ हामीले दिने लगभग करिब करिब पक्का छ भने चाहिँ कतिवटा हो?
आधा जस्तो ठाउँहरू चाहिँ मोटामोटी 20-22 वटा ठाउँहरूको हाराहारीमा चाहिँ हामी पक्का उम्मेदवारी दिन्छौँ भन्ने स्थानमा चाहिँ हामी आजसम्म पुगिसकेका छौँ।
यी कुन कुन ठाउँमा हो?
मलाई ठ्याक्कै अब सबै ठाउँको मैले भने वडासँग बढी रफली अब काठमाडौँ उपत्यकासँग सम्बन्धित ठाउँहरूमा स्वाभाविक हुने भइहाले होइन।
रफली बताइदिनु नि, यहाँ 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 चाहिँ।
अब बागमतीमा मकवानपुरमा चुनाव हुँदैछ, त्यहाँ दिन्छौँ। पूर्वका जिल्लाहरू जस्तै झापामा चुनाव हुँदैछ, मोरङमा चुनाव हुँदैछ, त्यहाँ पनि मैले अघि भने हाम्रो रिलेटिभ स्ट्रेन्थ र प्रेजेन्स अलिकति अलरेडी भइसकेको ठाउँहरू छन्, त्यसमा चुनाव हुँदैछ। गण्डकी प्रदेशमा जम्मा एउटा वडा, गोर्खाको एउटा वडा थियो, त्यो अलिकति दुर्गम वडा छ, त्यसमा हामी सायद हामी सहभागी हुने सम्भावना म कम देख्छु। त्यो बाहेक कर्णालीका जस्तै नालगढ, जाजरकोट नालगढमा भूकम्पमा त्यति बेलाका उपाध्यक्ष बित्नु भएको थियो, त्यसमा पनि उपनिर्वाचन हुँदैछ, त्यहाँ हामी दिन्छौँ।
हो।
जाजरकोट भए पनि, किनभने त्यति बेला हाम्रो पार्टी सभापति मान्य तोसीमा कार्की लगायतका नेताहरू लामो समयसम्म त्यहीँ उपस्थित भएर बस्नुभएको थियो।
हो।
जस्तै त्यस्तो ठाउँहरूमा पनि हामी उपनिर्वाचनमा सहभागी हुन्छौँ।
अब यो सबै बताइराख्दाखेरि नि शिशिर सर, अब यो उपनिर्वाचनकै तयारी र तपाईँले बताउनु भइरहेको फ्रेमले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बढी जसो सहरमा अहिले केन्द्रित भएको जस्तो देखियो, तर दूरदराज जहाँ नेपाल हो कि होइन, विकासको क्रम त्यहाँको अवस्था जे देखिएको छ त्यहाँसम्म चाहिँ रासोपा अब नयाँ नयाँ भनिराख्दाखेरि अब खासै नयाँको ट्याग भिरिराख्न आवश्यक छैन, अब त करिब करिब 3 वर्षको लाइन पुरा गर्ने ठाउँमा पुगिसक्यौँ हामीले, होइन? किन रासोपाले यी ठाउँहरूमा चाहिँ आफ्नो साङ्गठनिक विस्तार गर्न सकेन अथवा गर्न चाहेन अथवा सहरमुखी यही पेरिफेरीमा मात्रै रमाइरह्यो?
यस्तो हुन्छ हरेक यो म चाहिँ बेला बेलामा स्टार्टअप अर्गनाइजेसन भन्छु कि अब यो प्राइभेट सेक्टरमा तुलना गऱ्यो भने हामी उद्यमीहरूलाई थाहा हुन्छ, त्यो जन्मिने बित्तिकै कुनै पनि इन्स्टिट्युसन चाहिँ ऱ्यापिडली स्केल भएर हरेक ठाउँ, कुनै पनि देशको हरेक ठाउँमा त्यो पुग्न सक्दैन। त्यसका आफ्नै समयावधि हुन्छन्, त्यसलाई लाग्ने इन्स्टिट्युसन बिल्ड गर्न लाग्ने आफ्नै समय हुन्छ र त्यो समयभित्र सबै ठाउँमा पुगेर त्यहाँ संस्था सङ्गठन बनाएर, किनभने पोलिटिकल पार्टी भनेपछि त त्यो फेरि डिमान्ड र सप्लाईको पनि जस्तो स्थिति पनि हुन्छ भनेको त्यहाँबाट पनि जस्तै रासोपा छ भन्ने बित्तिकै त्यहाँका साथीहरू पनि आफै जागरुक भएर सदस्य बन्ने, सङ्गठन बनाउने भनेको त स्थानीय साथीहरूले पनि हो नि। हो त्यो परिस्थितिहरू पनि बन्नको लागि धेरै टाइम लाग्छ। जस्तै 2 वर्ष 3 वर्ष भनेको एउटा इन्स्टिट्युसनलाई तपाईँले अब सानो, हामी त भर्खर 3 वर्षको अब उकालो लाग्दैछौँ होइन। ठुलै दलहरू नेपाली काङ्ग्रेस अथवा एमाले पनि स्थानीय निर्वाचनको 6700वटा वडामा आफ्नो उम्मेदवार दिँदैन। हालाकि उहाँहरूको अनुभव, इन्स्टिट्युसनल अनुभव नै 70 वर्ष छ नेपाली पोलिटिक्समा होइन। अब नेपाल, तर त्यो फेरि नेपाल बाहिर पनि छिमेकी मुलुक भारतमा तपाईँले हेर्नुभयो भने नयाँ है, one of the newest political party AAP हो, हामीले एकदम चर्चामा सुनेको।
उसले गएको निर्वाचनमा हरेक ठाउँमा भाग लिएन, उसले सुरुमा के के गर्यो, दिल्लीलाई बेस बनायो।
होइन, त्यो बाहिरको पार्टी अन्य पार्टीको कुरा छोडौँ।
त्यसले गर्दाखेरि होइन, अनुभव के हो त भन्दा is it नेपालको लागि युनिक हो कि
अब होइन, तपाईँहरूले यसो मैले यो किन सोधेको भन्दाखेरि तपाईँहरूले हरेक भाषण जहाँ जहाँ दिनुहुन्छ, अहिले देशभरि निलो क्रान्तिको लहर आएको छ भनेर यो शब्द प्रयोग गरिराख्दाखेरि त देशभरि त निलो क्रान्ति हुनको लागि त भन्नुको अर्थ त्यहाँ तपाईँहरूको त लागि स्नेह छ, त्यहाँ सङ्गठन छ, त्यहाँ हाम्रा मागहरू छन्, डिमान्ड एन्ड सप्लाईको कुरा गर्दाखेरि छन् भन्ने तपाईँहरूको दाबी रहिरहँदाखेरि त अनि फेरि यो तपाईँको स्टेटमेन्ट त कन्ट्राडिक्टरी भयो नि त।
होइन, हामीप्रति शुभेच्छा हुनु र हाम्रो सङ्गठन बन्नु एउटै चिज होइन।
ए,
शुभेच्छकले मत हालिदिन्छ राजनैतिक दललाई,
तपाईँले त्यही त भन्नुभयो त, तपाईँले शुभेच्छा डिमान्ड, शुभेच्छा भन्दा डिमान्ड हुनु पनि हो नि त।
हो, तर त्यो भनेको सङ्गठित बन्ने शुभेच्छा नहुन सक्छ राजनीतिक दलमा।
ए
जस्तै तपाईँ भोट हालिदिन सक्नुहुन्छ कुनै दललाई, कुनै पनि दललाई, म रासोपा पनि भनिनँ, तर ब्याजै बोकेर म सङ्गठनको एउटा सङ्गठनलाई स्थापना, यो त अहिलेको रासोपाको हकमा त स्थापना गर्ने हो नि त, त्यो रासोपाको झन्डै बोकेर म यसलाई स्थापना गर्ने जिम्मेवारी लिन्छु विभिन्न कारणले।
तर पार्टीको ब्याजै बोक्छु भन्ने होइन।
त्यसमा धेरै फ्याक्टर्सहरू छन्, छलफल गर्ने भने म त्यो नेपालको डेमोग्राफिक प्रोफाइल, सोसियोलोजिकल कन्डिसन्स, त्यसमा तपाईँसँग त्यो टाइम हुँदैन होइन।
अब यसलाई धेरै लम्बेतान नबनाऊ।
त्यसले गर्दाखेरि त्यो इच्छा आकाङ्क्षा नहुन सक्छ, त्यो हरेक ठाउँमा देखिँदैन र त्यो अत्यन्त स्वाभाविक पनि हो।
त्यो देखिएन। ए, भनेपछि अहिले चाहिँ 84सम्म चाहिँ हामी कुन स्ट्रेन्थको भन्न सक्छौँ? तपाईँहरूको आकलन के हो, तयारी के हो त्यसो भए? किन भन्दाखेरि अब त 82 लाग्ने बेला भयो, हामीसँग एक वर्ष मात्रै हुन्छ त्यसपछि होइन, दोस्रो वर्षमा त चुनाव नै हुने भयो, त्यसको आन्तरिक तयारी हो हो भने अनि 84सम्म चाहिँ हामीले नेपालको कति भूभाग ओगट्छौँ, बहुमत लिएर आउँछौँ भन्ने खालको तपाईँहरूको यो कुरा चलिराख्दाखेरि
2 वर्ष 84को वैशाखमा भयो भने 2 वर्ष जति हो, त्यही कुराहरू होइन। हामी त बहुमत, यो त स्पष्ट रूपमा हामीले सुरुदेखि भनेको 84मा अब सङ्घीय चुनावको पर्सपेक्टिभबाट हेऱ्यो भने हामी कम्तीमा पनि बहुमत लिएर आएर हामी आफ्नै सरकार बनाउँछौँ भन्ने हामीले सुरुदेखि हाम्रो तयारी, इच्छा, काम गरिरहेको घोषणा त्यो चाहिँ हामीले निरन्तर भनिरहेको विषय हो।
घोषणा पनि हो यो त।
अब त्यसमा हामीसँग 165वटा निर्वाचन क्षेत्र छन्, 110 सांसद समानुपातिक मतबाट आउनुहुन्छ। सरकार आफ्नो बहुमतको सरकार भनेको 138वटा सिट हो, भनेपछि टोटल सिटको 50% मात्रै हो नि त। त्यो अर्थमा पनि अब हामी स्वाभाविक रूपमा जुन पनि राजनीतिक दलले हामीले पनि गर्ने भनेको हाम्रो रिलेटिभ स्ट्रेन्थ एरियाहरूलाई बलियो बनाउँदै जाने, जहाँ चाहिँ हामीलाई मत बढी आउँछन्, आउन सक्ने सम्भावनाहरू छन्।
ए,
त्यसको फेरि मैले भने त्यसका सर्टेन डेमोग्राफिक कन्डिसन्सहरू हुन्छन्, सोसियोलोजिकल फ्याक्टर्सहरू छन्, त्यसको विश्लेषणको आधारमा हामी एउटा चाहिँ त्यो मत कताबाट सङ्कलन गर्दाखेरि हामी ठुलो पार्टी बन्न सक्छौँ त भन्ने एउटा म 138 मैले भनिहालेँ, त्यो नम्बरै भने नि त, मिनिमम 138 चाहियो नि त हामीलाई, त्यो ल्याउन सक्ने।
ठुलो मात्रै होइन। होइन, म सङ्ख्या कुरा गरेर छुइनँ। ठुलो भनेको सङ्ख्या मात्रै भन्ने हिसाबले गइयो भने हामी राष्ट्रिय पार्टी नहुन पनि सक्छौँ फेरि, होइन? राष्ट्रिय भन्नाले फेरि यतापट्टि मतको हिसाबले होइन, जनताको मनको हिसाबले देशका सबै भूभागमा रहेका निर्वाचन क्षेत्रलाई हामीले समेटेर उम्मेदवारी दिएनौँ र त्यहाँबाट हामीले जित्न सकेनौँ भने त हामी सहरी पार्टी मात्रै हुन्छौँ कि भन्ने हिसाबले मात्रै।
ए होइन, यो त फेरि के बिर्सिनु हुँदैन भने अघिल्लो चुनावमा, गएकै चुनावमा पनि हामीले 165वटा मध्ये 130वटा ठाउँमा हाम्रो उम्मेदवारी थियो। नेपाली काङ्ग्रेसको भन्दा हाम्रो उम्मेदवारी बढी स्थानमा थियो गएकै चुनावमा। त्यसले गर्दाखेरि चुनावमा एक त हामी पक्कै पनि अघिल्लै चुनावमा 130वटा स्थानमा हामीले प्रत्यक्ष निर्वाचनमा गएको भएर 165मा त हामी जान्छौँ नै। तर अनेस्टली मैले तपाईँलाई एकदम भनेको, तर त्यसको अर्थ 165वटा ठाउँमा हामी उठायौँ भने 165 नै ठाउँ त हामी पक्कै जित्दैनौँ होला नि त। I mean त्यो हाम्रो आकाङ्क्षा हुनसक्छ जित्ने चाहिँ हो, त्यही त हो।
त्यो सङ्गठन विस्तार चाहिँ गर्नु पर्यो नि त भन्ने मैले अघिको कुराले, उपनिर्वाचनको कुराले।
165मा जित्ने हाम्रो रहर हुनसक्छ। जस्तै यो टेलिभिजन कार्यक्रम 3 करोड मान्छेले हेर्छन्, तपाईँको रहर हुनसक्छ हरेक नेपालीले यो कार्यक्रम हेरिदिउन् भन्ने इच्छा हुनसक्छ। तर त्यो गर्नको लागि कति रिसोर्स चाहिन्छ भन्ने त त्यो त तपाईँको क्षमताको कुरा भयो नि त। त्यहाँ हो, त्यो चाहिँ त्योभित्र चाहिँ रिसोर्स भनेको ह्युमन रिसोर्स हुन्छ, इन्स्टिट्युसनल क्यापासिटी हुन्छ, फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ। हो, त्यो सबै बिल्ड गर्नको लागि अबको 3 वर्ष काफी नहुन सक्छन्। त्यसले गर्दाखेरि हामीले हेर्ने भनेको त्यसपछि हामी रिलेटिभ स्ट्रेन्थमा हाम्रो बढी फोकस हुन्छ, उपस्थिति हामी सबै ठाउँमा रहन्छ। त्यसले गर्दाखेरि अनि तर त्यो के को लागि उपस्थिति के को लागि भने त्यसपछि आउने 5 वर्षको लागि थप ती स्थानहरूमा हाम्रो सशक्त उपस्थिति त्यहाँबाट जित्ने सम्भावनाहरूलाई बलियो बनाउनको लागि।
ल हुन्छ, उपनिर्वाचन आउँदैछ, जतिवटा ठाउँमा उठाउनुहुन्छ ती ठाउँहरूमा जितको लागि धेरै धेरै शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
अब सहकारी रकम दुरुपयोग अपचलन सम्बन्धीको प्रकरण जे चलिरहेको छ त्यो विषयलाई फेरि छोइयो भने आज तपाईँसँग अन्तर्वार्ता लिएको खासै अर्थ नहोला। फेरि यो विषयलाई पनि अब थोरै उप्काइ नै हालौँ। यो रकम अपचलन सम्बन्धी सहकारीको जुन एउटा विशेष समिति बनिएको थियो, 7 सदस्य, त्यसमध्येको एउटा महत्त्वपूर्ण सदस्य तपाईँ पनि, किन भन्दाखेरि तपाईँकै पार्टी सभापतिलाई इङ्गित गरेर पनि बनिएको यो समिति थियो। अब यो समितिले जे प्रतिवेदन लिएर आयो नि, यो प्रतिवेदनमा तपाईँको पनि हस्ताक्षर छ। त्यो हस्ताक्षरले यतिखेर लामिछाने सभापति लामिछानेलाई डुबायो भन्ने हल्ला छ क्या, तपाईँले पनि दोहोरो खेल खेल्नुभयो रे भन्ने खालको कुराहरू आयो, जसले गर्दाखेरि अहिले यिनी देश दौडामा छन्।
हजुर,
देश दौडा किन भन्यो भन्दाखेरि पोखरा, घरि लुम्बिनी, अब वीरगञ्ज, काठमाडौँ आदि इत्यादिका विभिन्न ठाउँका सहकारीहरूमा बयानको लागि जान सक्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। किन सही गर्नुभयो तपाईँले? त्यो प्रतिवेदनले त अनुसन्धानको लागि सरकारलाई सिफारिस गरेको छ, भन्नुको अर्थ कहीँ न कहीँ त्यसमा लुप होल देखिएको छ र अनुसन्धानको लागि सिफारिस गरिएको छ, होइन? सही किन गर्नुभयो?
यो समिति किन बन्यो भन्ने विषय बुझेन भने, किन सही गर्यो भन्ने विषय बुझिँदैन।
विषय आम नेपालले अब बुझिसक्यो।
हो, यो समिति किन बन्यो? सहकारी रकममा रवि लामी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री को प्रत्यक्ष सहभागिता छ सहकारी दुरुपयोगमा, उहाँकै व्यक्तिगत खातामा पैसा गएका छन्, हामीसँग प्रशस्त प्रमाणहरू छन् भनेर 2 महिनासम्म लगातार सदन अवरुद्ध भयो। र त्यसपछि सहकारी दुरुपयोगको अवस्था र त्यसमा मूलत तत्कालीन गृहमन्त्री रवि लामिछानेको संलग्नतालाई लिएर समिति बन्नुपर्छ भन्ने आवाज उठिसकेपछि बनेको समितिले निष्कर्षमा के भन्यो भने 17.4 खण्ड हेर्नुपर्छ, रवि लामिछानेको संलग्नता हुने कुनै पनि प्रमाण भेटिएन भनेर स्पष्ट रूपमा निष्कर्षमा लेख्यो। त्यो लेखिसकेपछि जुन विषय चाहिँ छानबिन गर्न पर्छ भनेर यो समिति बनिएको थियो, जसको प्रमाण छ भनियो, जसको त्यो प्रमाणको छ भन्नेको आधारमा सदनलाई 2 महिनासम्म बन्धक बनाइयो, त्यो स्पष्ट रूपमा गलत साबित भयो। त्यो गलत साबित भइसकेपछि मैले साइन नगर्नुपर्ने आधार थिएन। अब दोस्रो कुरा जुन अनुसन्धानको कुरा समितिको रिपोर्टमा छ भन्ने कुरा, त्यो के पनि भन्यो समितिले भने रकम प्रवाह हुने कुरामा रकम सहकारीकै परिवेशमा रवि लामिछानेज्यूको व्यक्तिगत खातामा सहकारीबाट पैसा गएको तथ्य भेटियो हामीले त्यो प्रतिवेदन लेख्दै गर्दाखेरि, न चाहिँ उहाँले सहभागी भएर रकम ल्याउने कुरामा इभन गोर्खा मिडियामा पनि सहकारीबाट ल्याउने कुरामा न पनि उहाँको सहभागिता भएको कतै तथ्य प्रमाणहरू देखिएन। हालाकि रकम गइसकेपछि, शब्द नै त्यहाँ गइसकेपछि भन्ने छ कि गइसकेपछि गएको पैसा परिचालन गर्नेमा गएको त्यो मिडिया कम्पनी सहकारीमा होइन, गएको पैसामा चाहिँ रवि लामिछानेको संलग्नता देखिन्छ र यसमा चाहिँ आवश्यक अघि तपाईँले भन्नुभएको जस्तो थप अनुसन्धान गर्नु, त्यो चाहिँ हाम्रो म्यान्डेट थिएन, किनभने हामी त सहकारी रकम दुरुपयोगसँग सम्बन्धित छानबिन समिति थियौँ। कुनै एउटा निजी कम्पनीमा गइसकेपछि अनुसन्धान गर्ने निकाय हामी थिएनौँ। यदि त्यहाँ केही
हुन त त्यो सुरुको पनि अनुसन्धान गर्ने निकाय त तपाईँहरू
होइन, तर म्यान्डेट त हामीलाई पार्लियामेन्टले दिएको म्यान्डेट चाहिँ सहकारीकै विषय छानबिन त्यति म्यान्डेट त दिएको हो, हामी अभियोजन गर्ने निकाय त होइन, तर अनुसन्धान गर्नेलाई म्यान्डेट त दिएको थियो। तर हामीसँग त्यो निजी कम्पनीमा गएर प्रवेश गरेर त्यहाँ गएर अनुसन्धान गर्ने हाम्रो म्यान्डेट थिएन।
ठिकै छ।
त्यसले गर्दाखेरि त्यो विषय सहकारीको विषय बनेन कि निजी कम्पनी गोर्खा मिडिया भन्ने कम्पनीमा गइसकेपछिको अवस्थाको अनुसन्धान गर भनेको, त्यसमा हाम्रो पार्टी सभापति रवि लामिछानेले पनि यो विषयमा अनुसन्धान गरियोस्, म त्यसको जिम्मेवारी लिन तयार छु भनेर भन्नुभएको विषय।
खैर यो बुझियो। अब यो सबै बताइरहँदाखेरि एउटा राज्यमा भएका अथवा फ्रड भनौँ, स्क्याम भनौँ, जेसुकै भनौँ, यी सबैको आधिकारिक रूपमा अनुसन्धान गर्न सक्ने निकाय, संस्था, व्यक्ति जेसुकै भने पनि त्यो समिति बढी आधिकारिक हुन्छ कि राज्यले गठन गरेको अनुसन्धान गर्ने जुन निकाय अथवा संस्था हुन्छ त्यसले गरेको बढी आधिकारिक र पुष्ट्याई सहितको हुन सक्छ?
अभियोजन कानुनी प्रक्रियाको हिसाबले चाहिँ राज्यका निकायहरू, यो त हामीले यो समिति बन्न अगाडिदेखि नै हाम्रो क्लेम नै त्यही थियो, यो समिति चाहिँदैन, राज्यका निकायहरू छन् गरोस् भन्ने त भन्ने हाम्रो सुरुदेखिकै विषय थियो।
ले अनुसन्धान गरोस् होइन भनिसकेपछि अब अहिले राज्यको निकायले अनुसन्धान गरिरहँदाखेरि चाहे त्यो सहकारीको रकम व्यक्तिले अपचलन गरेको होस् अथवा संस्थाले अपचलन गरेको होस् अथवा त्यसपछि कहीँ पैसा गइसकेपछि त्यो रकम कसरी परिचालन भयो भन्ने विषयमा होस्, विषय त कसले गर्यो के गर्यो भन्दा पनि कसको रकम अपचलन भयो त, कस्ता कस्ता व्यक्तिहरूको अपचलन भयो, अवस्था त्यसले के सिर्जना भयो भन्ने विषय मुख्य होला नि होइन?
हजुर
भनेपछि अहिले यो अपचलन सम्बन्धी अनुसन्धान चलिराख्दाखेरि रासोपाको फेरि यो रोइलो किन हो खास चाहिँ?
हुन्छ, यसलाई दुई तिनवटा फरक फरक दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा यो मैले अघि पनि भने यो विषय कम्पनीको विषय थियो, कम्पनीको विषयको अनुसन्धान गर्नुहोस् र त्यसमा केही जिम्मेवारी देखियो भने म स्वीकार्छु भनेर पार्टी सभापतिले बोलिसकेको विषय होइन, मैले भने त्यो कन्टेक्स्ट त बुझ्नु पऱ्यो नि।
उहाँले भनेर मात्रै त हुँदैन नि त।
त्यसले गर्दाखेरि अनुसन्धानै हुनु हुँदैन भनेर रासोपाले भनेको छैन, अनुसन्धान होस् भनेर रवि लामिछाने लगायत हामी सबैले भनिराखेका छौँ। तर त्यो हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने विषय कि होइन, दसौँ
यसको निरकेल पनि रासोपाले गर्ने हो।
हो, त्यो चाहिँ कानुनी दृष्टिकोणले गर्नुपर्छ, एउटा कुरा त्यो हो। यो सिभिल केस हो कि जस्तै मैले अघि पनि भने सहकारीमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो फेरि हाम्रो समितिभन्दा अगाडि प्रहरीले पनि गरेको अनुसन्धानको निर्क्योल पनि त्यही थियो, किनभने त्योभन्दा अगाडि नै मुद्दा दर्ता भइसकेको थियो। जति बेला हामी प्रतिपक्षमा थियौँ, नारायण काजीजी गृहमन्त्री हुँदै गर्दाखेरि जुन जुन भनिएका सहकारीको हरेक सहकारीको बिगो दाबीसहित मुद्दा अदालतमा छ र त्यति बेला पनि रवि लामिछानेलाई मुद्दा दायर गरिएको अवस्था थिएन। त्यो प्रहरीको अनुसन्धानले पनि सहकारीमा रवि लामिछाने संलग्न छैन भनिसकेको थियो। पछि हाम्रो समिति संसदीय समिति बनेर पनि त्यो निष्कर्षमा पुग्यो, एक खाले एउटा अनुसन्धान बनिसकेको थियो। तर पछिल्लो समय त्यो जुन ढङ्गले सरकार बन्यो, जुन समयमा यो सरकार बन्यो, जुन परिवेशमा यो सरकार बनिसकेपछि र पार्टीप्रति हामीप्रति उहाँहरूले हेरिरहेको, हाम्रो पार्टी सभापतिमाथि लगाइरहेको दृष्टिकोण चाहिँ राजनैतिक रूपमा प्रतिशोधात्मक देखियो। त्यो दृष्टिकोणबाट किन मैले भने यो सिभिल केस हो, कम्पनीमा गइसकेको पैसा भनेको कम्पनीभित्रको
कसरी सहकारीको रकम सहकारी सञ्चालक समेत रहेका व्यक्तिले कुनै कम्पनी खोल्दाखेरि त्यही सहकारीको रकम कम्पनीमा आउँदाखेरि यसलाई सिभिल केस भनिन्छ सर?
एकदम यो रवि लामिछानेको हकमा
यो कुन अधिवक्ताले भनेको, मलाई नाम बताइदिनु, त्यो सिभिल केस बन्छ भनेर।
थुप्रै म एकमणि नेपालीसँग कुरा गर्नु, सुशील पन्तजीसँग कुरा गर्नुहोस् होइन, यो विषय चाहिँ जुन रविजीको संलग्नताको विषय छ यो सिभिल केस बन्छ होइन।
योग्यमानी नेपालीले भन्नुभएको?
मेरो
गोर्खा मिडिया नेटवर्कमा आएको पैसा रवि लामिछाने मात्रैको कुरो भएन,
हो अब कि चाहिँ अब यदि तपाईँले
यो त त्यसभित्र रहेको संस्थाको कुरो हो। रवि लामिछाने त्यसमध्येको एउटा व्यक्ति हो, संस्थामाथि त यतिखेर अनुसन्धान हुँदैछ संस्थामाथि।
हो त्यो एउटा हो, त्यही भएर एक्ज्याक्टली हो, त्यसको लागि त्यो चाहिँ सिभिल केस कर्पोरेट ल अन्तर्गत
सर संस्थाको एकजना फरार छन्, अरू बाँकी सबै यतिखेर अनुसन्धानको क्रममा छन्।
हो, कम्पनी एक्ट अन्तर्गत
कर्पोरेट लमा किन लग्ने सर? यो त सहकारीको विषय पनि हो नि, किन कर्पोरेट?
हो होइन। रवि लामिछाने किन रवि लामिछाने मैले भने रवि लामिछाने सहकारीमै संलग्न भएको, त्यहाँको सदस्य भएको, त्यहाँबाट रकम ल्याउने प्रवाह गर्ने विषयमा उहाँको संलग्नता भएको भए तपाईँको तर्क जायज हुन्थ्यो
यस्तो हुँदैन सर। यो यज्ञमाडी न्यौपानेले आफ्नो मात्रै कानुनको किताब पल्टाएर हुन्छ र सर?
होइन। सुशील
हामी पनि किताब पल्टाउँछौँ नि थोरै त।
हजुर
तपाईँले पल्टाउनु भएको छैन, यति बताइदिनु त।
किन नपल्टाउने म नत्र यो सहकारीको विषय नै होइन भनिराखेको छु कि मैले।
कुन विषय सहकारीको कुन चाहिँ विषयले सहकारी सम्बन्धी कानुनले सहकारीको विषय होइन भन्दैछ?
तपाईँले कानुन हेर्नुभयो त्यसो भए?
र एकदम मजाले रवि लामी रवि किन हेरेको छैन?
तपाईँले हेर्नु भएको हेर्नुहोस् त्यसो भए।
ल मलाई सहकारीको कुन चाहिँ ल मलाई दफा भन्नुहोस्,
सहकारीको कुनै पनि रकम कुनै ठाउँमा जान्छ भने त्यो संस्थाले गरेको अपचलन सहकारी कानुन अन्तर्गत हेर्न पाउँदैन भनेर कानुनमा लेखाएको छ सर।
हेर्न पाउँदैन होइन। रवि, हामी अहिले हाम्रो डिबेट केमा छ भने तपाईँ विषयान्तर गरिराख्नु भएको छ।
हो, त्यही त।
तपाईँ विषयान्तर के तपाईँले प्रतिवेदन पढ्नुभयो
मैले सर 1100 पढेर त तपाईँले पनि पढ्नु भएको छैन 1100वटा पन्ना त।
हो? होइन, मैले पढाएको छु, मैले त लेख्दाखेरि हामी त हस्ताक्षर गरेको मान्छे, ल होइन पढाएको छु, शब्द शब्द पढेको छु होइन।
हस्ताक्षर गर्नुभयो, 1100 पन्ना त पढ्नु भएन, तर त्यसको कन्क्लुजन पढियो राम्ररी।
त्यसले गर्दाखेरि के हो भने तपाईँहरू पनि जो मिडियामा हुनुहुन्छ तपाईँहरू पनि इन्फर्मेसन बायसमा हुनुहुन्छ के, किनभने तपाईँहरूले आफै स्वअध्ययन गरिराख्नु भएको छैन, अरूले बनाएको होइन।
सर को कोले के के गरौँ म त जान्दिनँ।
तपाईँले अघि मलाई जसरी कानुन पढ्नु भएको छैन भन्नुभयो नि, म तपाईँलाई दावा साथ भनिदिन्छु हो, म दावा साथ होइन, हुँदैन।
नै सर, यो दावा चाहिँ नगर्नु है, फेरि भरे यहाँबाट सुन्दै गलत हुन्छ फेरि।
किनभने रविजीको संलग्नताको विषयमा छलफल हो, जीबीको विषय त तपाईँहरू म अहिले छलफल गरिरहेको छैन हो
सर म गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनमा त्योभित्र रवि लामिछाने पर्नुभयो, जुनसुकै लामिछाने परेको भए पनि यो विषय उठ्थ्यो क्या।
हो हो।
म त्यो रवि लामिछाने रवि लामिछाने भनिरहेको छुइनँ।
गोर्खा मिडियाकोमा आइसक्यो नि त रकम होइन।
मैले अन्तर्वार्ता लिने क्रममा अहिलेसम्म रवि लामिछाने भन्ने शब्दै प्रयोग गरेको छु नि, तपाईँले मात्र सुरुमा गएर इन्टरभ्यू हेर्नु होला है फेरि।
त्यसपछिको रवि
म त गोर्खा मिडिया नेटवर्कको कुरा गरेर छु।
कहाँ त गोर्खा तपाईँले प्रश्न नै कहाँ भयो भने कसलाई घुमाउनु भयो, कसलाई घुमाइदिएछ भनेर सुरु गर्नुभएको त हो।
हो, त्यो चाहिँ हो, त्यो हो नि त, हो छ त, फरार छन् जीवी राई।
भनेपछि रवि लामिछाने बाहेक अर्को व्यक्ति छ, को छ होइन? त्यसले गर्दाखेरि सहकारीको विषयमा रवि लामिछानेजी जोडिने अहिलेसम्म उपलब्ध तथ्यहरूले हामीले भेटाएनौँ, इभन सहकारीको प्रतिवेदन लेख्ने बेलासम्म होइन। त्यसले गर्दाखेरि यो विषय मैले सिभिल केस किन हुन्छ नि, हामीले त्यो रकम गइसकेपछि त्यहाँ गएको परिचालनमा मात्रै सहभागिता छ भनेर देखेको हो नि त। त्यसले गर्दा यो रविजीको हकमा मात्रै म बोलिराखेको छु कि मैले न जीबीजीको हकमा बोलेको छैन। त्यो रकम यदि जीबीजी भएको भए म यो बोल्दै बोल्दैन थिएँ, त हामी जीबीजीको बारे संवाद गरिराखेको भए म यो विषय गोर्खै मिडियाको हकमा पनि यो विषय बोल्दैन थिएँ कि रविजीसँग सम्बन्धित विषय भएर मात्रै म यो बोलिराखेको छु। त्यसले गर्दाखेरि अनुसन्धानको प्रक्रियामै हाम्रो प्रश्न छ। तेस्रो कुरा यसको प्रेसिडेन्स, अब तपाईँ पक्कै पनि एकदम पढेको मान्छेले यो विषयमा अलि जानकार भएको भएर, जस्तै सहकारीमा चाहिँ एउटा प्याटर्न रहेछ क्या, सहकारीहरूमा एउटा मात्रै जीबी राईले मात्रै सञ्चालन गरेका होइन कि ब्रडर सहकारीहरूमा जो चाहिँ समस्यामा आएका सहकारीहरूले चाहिँ बचतकर्ताको रकमलाई प्राइभेटाइज गरेको देखिँदो रहेछ क्या।
यो 87 अर्ब त तपाईँहरूले भन्नुभएको हो, यो भित्र त यो बाहिर त धेरै अझै पनि
हो, त्यो त हामीले हेरेको जम्मा 40वटा समस्याग्रस्त भनिएर औपचारिक रूपमा आएका अथवा अनौपचारिक हेरेको हो।
हो हो हो
त्यो बाहेक मेरो अनुमान, व्यक्तिगत अनुमान, किनभने कसैले नै अनुसन्धान गरेको छैन दुर्भाग्यवश, कम्तीमा पनि 300वटा सहकारी समस्यामा होलान् यस्तो 12,000को हाराहारीका बचत तथा ऋण सहकारीहरूमध्येको। अब 40वटा हेर्दा त 87 अरब देखियो भने 200-300 हेर्दा मेरो अनुमानमा कम्तीमा त्यो खरबौँमा पुग्छ होइन।
यो त खर्बौँ पुग्छ। हो।
हो, त्यसको प्याटर्न हेऱ्यो भने के देखिँदो रहेछ भने बचतकर्ताले गुड फेथमा रकम बचत गर्नुभयो, अब कसैले बढी, धेरैले चाहिँ बढी ब्याजको रूप लोभमा चाहिँ अथवा त्यसरी अट्र्याक्ट गरेर रहेछ रकमहरू। अनि त्यो सञ्चालकहरू, सहकारी सञ्चालकहरूले चाहिँ त्यसलाई चाहिँ प्राइभेटाइज कसरी गर्नुभएछ भने डमी सञ्चालक समिति बनाउने, केही अत्यन्त सीमित व्यक्तिहरूको कन्ट्रोलमा त्यो रकम प्रवाह गर्ने र त्यो रकमहरू चाहिँ सहकारी ऐनको स्पिरिटभन्दा बाहिर गएर
मान्छे नै नदेखिने गरी पैसा पनि ट्रान्सफर गर्ने होइन?
अनि रियल स्टेटमा, कम्पनीहरूमा, थुप्रै कम्पनीहरूमा लगानी भएको छ। इभन जीबी राईकै सहकारीहरू हेऱ्यो भने पनि यो गोर्खा मिडिया भन्ने त वान अफ अन्ली 40 कम्पनी हो के,
यो त एउटा मात्रै एन्टिटी हो।
एउटा मात्रै 40वटा 40औँ कम्पनीहरूमध्येको एउटा मात्रै हो।
हो हो।
त्यस्तै अरू सबै सहकारी हेऱ्यो भने हजारौँ कम्पनीहरूमा सहकारीहरूले रकम प्रवाह गरेको देखिन्छ। अब यहाँ हेर्न पनि के हो भने सयौँ कम्पनीहरूमध्येको एउटा गोर्खा मिडिया कम्पनी हो, त्यसको पार्टनर र सञ्चालक हो नि त रवि लामिछाने। भनेपछि के हामीले अब सहकारीको यदि प्राइभेट कम्पनीमा यसरी प्रवेश गर्ने भने त्यो हरेक कम्पनीमा हामी प्रवेश गर्दैछौँ त?
अब
हो, यो फेयरनेसको क्वेसन यहाँ आउँदो रहेछ कि। एउटा कुरा
एक्ज्याक्टली। अब त्यसो भए हामी एकदम अन्तिम अन्तिममा छौँ। अब त्यसो भए तपाईँले लिखित रूपमा हस्ताक्षर गरेर छातीमा हात राखेर रवि लामिछानेको जे जे हुन्छ ती सबैको म व्यक्तिगत रूपमा जिम्मेवारी बस्न तयार छु, म धरौटी बस्छु रवि लामिछानेको भरै जेसुकै भए पनि भनेर तपाईँले त्यो हस्ताक्षर गर्न सक्नुहुन्छ?
मैले जुन दिन हस्ताक्षर गरेँ
होइन तिनको
आज अथवा भोलिको मैले भने नि, मैले हस्ताक्षर गर्दा त्यो मैले मात्र म सक्छु, त्यो हस्ताक्षर गरेको समय सम्मको जिम्मेवारी
त्यो जिम्मेवारी तपाईँले लिन सक्नुहुन्छ। जेसुकै अब निर्णय आयो भने पनि म बरु अब यो तपाईँको पार्टी सभापति र अर्को महामन्त्री बीच राजनीति छोड्नेवाला जुन एउटा म्याराथन चल्यो लामो, तपाईँले त्यही कुरा आज प्रतिबद्धता जनाउन सक्नुहुन्छ।
त्यो त म
यदि कुनै पनि विषयले यदि त्यतापट्टि देखियो भने म सम्पूर्ण रूपमा आफ्नो म नैतिकहीन रहेछु भनेर त्यो तयार हुनुहुन्छ कि हुनुहुन्न यति बताउनुहोस् पहिला।
होइन, यस्तो हुन्छ विवेकजी, त्यो समिति हो
जिम्मेवारी लिन रवि लामिछानेको व्यक्तिगत रूपमा जे जे निर्णय आउला त्यसको सम्पूर्ण रूपमा जिम्मेवारी लिन्छु भनेर,
त्यो होइन यस्तो हुन्छ नि त, दुईवटा यसलाई त्यस्तो म त्यो खाले त्यो ट्र्यापमा पर्दिनँ। तपाईँहरू त्यो मिडियावालाहरूले त्यो राजनीति छोडाउने ट्र्यापमा म पर्दिनँ, स्पष्ट। जुन समितिको रिपोर्ट आएको दिनसम्म उपलब्ध तथ्यहरूको आधारको सबै जिम्मा म लिन्छु, त्यसपछि म लिन्न।
त्यसपछिको लिनुहुन्न।
म किन लिन्छु? मैले अनुसन्धान गरिराखेको छैन, मैले नयाँ कुरा हेरिराखेको छैन। भोलि हाम्रो समितिले देखाएको भन्दा अल अफ अ सडन नयाँ चिज आयो भने त त्यसको जिम्मा त म कसरी लिन्छु र, होइन? तर मैले बोल्ने भनेको, मैले दावा गर्ने भनेको त
त्यो अनुसन्धान जुन गर्नुभयो तपाईँहरूले, अनुसन्धान भनिएको, त्यसपछिका क्रममा अब आउने घटनाक्रम जेसुकै पनि हुनसक्छ नि, त्यो तपाईँलाई पनि थाहा छैन नि।
हजुर त्यसमा चाहिँ स्टिक गर्छु म। छैन हो, थाहा नभएको विषयमा त मैले जिम्मा
भन्ने विषयमा किन अनि यत्रो यो ठुल्ठुलो माइक लिएर गाडीको माथि राखेर उफ्रिँदै हिँडिरहनु भएको छ नेताहरू?
हो त्यही किनभने भने नि फेयरनेस जस्टिसमा
आफ्नै त भर हुँदैन यहाँ।
अब के हो भने जस्तै उदाहरणलाई राज्यले कसरी फेयर काम गरेको मैले भने, एक त कम्पनीका सञ्चालकहरूलाई अब त्यस्तै व्यवहार राज्यले गर्ने हो भने त्यो बाटोमा हामी जान खोजेको हो कि होइन एउटा। दोस्रो सहकारीमा त्योभन्दा पनि सङ्गीन आरोप लगाएको सत्तापक्षका सांसदहरू धनराज गुरुङजीलाई 5 घन्टा बयान लियो नि त, त्यही त त्यही गरेर रवि लामिछानेलाई गरे भए हुन्थ्यो नि त।
धनराज गुरुङमाथिलाई अस्ति अनुसन्धानको लागि बोलाएर बयान लिइसक्नुभयो नि।
हामी पनि त अनुसन्धान नगर त भनिरहेको छैनौँ नि, रवि लामिछानेले त अनुसन्धान नगर भन्नुभएको छैन नि त, होइन? हो, त्यो ऋषिकेश पोखरेललाई त बयानको क्रममा पनि उहाँहरूले बोलाउनु भएको छैन। हो, के भयो?
प्रकृति फरक छ नि सर, यी व्यक्तिहरूमा प्रकृति फरक छ।
प्रकृति छैन।
धनराज गुरुङको नाममै पैसा त आएको छैन नि आएको छ र?
रवि लामिछानेको नाममा नि उहाँको त आएको छ, धनराज गुरुङको नाममा त आएको मात्रै होइन, उहाँले त व्यापारीबाट पैसा लिएर तिरेकोसम्म पुगिसक्यो।
रवि लामिछानेको नाममा त आएको छ,
अब
त्यो तपाईँहरूको समितिमा देखियो।
त्यो समितिले अनुसन्धान गर भने हो नि त, होइन?
गरिरहेको छ त।
अनि त्यसपछि थप आएको थप मिडिया त्यो गर्ने क्रम रवि लामिछानेले त गर्ने क्रम सुरु हुँदै जेलमा राख्नुपर्ने
अब गर्ने क्रम सुरु भयो, अब गर्ने क्रम सुरु भयो नि त। कहाँ हुनु, यिनको कुरा त सुरु भएको कति वर्षौँ भयो त, वर्ष भयो, भर्खर न जाँदैछन्।
होइन, वर्षौँ मतलब भएन नि त। औपचारिक अनुसन्धान औपचारिक
यिनको पनि केही ठोस केही देखिहाल्छ जस्तो लगिहाल्छ नि, किन टेन्सन लिनुभएको?
हामीलाई अहिलेसम्म सरकारले गरेको व्यवहारबाट त्यो अस्योरेन्स मैले पाएको छैन।
सरकारको व्यवहारबाट त्यो अस्योरेन्स पाएको छैन, तर जिम्मेवारी चाहिँ तपाईँ लिनुहुन्न नि होइन कसैको।
के को कुनै पनि कुराको मैले भने नि त्यो प्रतिवेदनमा भएका त्यो दिनसम्मको मैले हस्ताक्षर गरेको विषयमा मैले जिम्मेवारी लिन्छु। त्यो कुरा त मैले मात्रै होइन, अन्य सांसदहरूले पनि।
त्यसपछिको के हुनसक्छ त्यस व्यक्तिगत रूपमा त्यतिको जिम्मेवारी लिन सक्नुहुन्न तपाईँले आफ्नो सभापतिको बारेमा,
म त्यो त लिन्न, किन लिन्छु र?
भरे जे पनि हुन सक्ने सम्भावना हुनसक्छ।
जसको बारे मेरै बारे पनि हुनसक्छ, तपाईँको बारे पनि हुनसक्छ। त्यो त किन म त्यो त एकदमै त्यो त्यो यो ट्रेनमा
म जिम्मेवारी लिन्छु मेरो सभापतिको भन्दै हिँडिरहनु भएको छ त नेताहरू, किन त्यत्रो पढे लेखेका मान्छेहरू किन त्यस्तो गर्दै हुनुहुन्छ त?
त्यो होइन, जसले ल्याएको छ त्यसलाई सोध्ने प्रश्न हो, मैले लिएको छैन। मैले भने मैले साइन गरेको हस्ताक्षर गरेको डकुमेन्टले जे बोलेको छ त्यो सबै शब्द शब्दको जिम्मेवारी म लिन तयार छु। त्योभन्दा बढीको जिम्मेवारी मैले लिनुको औचित्य पनि हुँदैन, किनभने त्यो अननेसेसरी पोलिटिकल ऊ मात्रै हुन्छ, होइन?
ठिक छ सर। अब यो तपाईँहरूको यो वैशाखमा हो कि है महाधिवेशन गर्ने भनेर भनिरहेको, त्यो त नहुने भएछ है।
हजुर, त्यस्तो निर्णय कोही पनि भएको छैन। हामी अहिले जिल्ला अधिवेशनहरू, जिल्ला भेलाहरूको तयारी छ, काठमाडौँकै जिल्ला भेला पनि पर्सि छ। त्यसले गर्दाखेरि हामी नै
तपाईँको उपसभापतिले रवि लामिछाने बाचुन्जेल सभापति हुन् भन्नुभएको छ त, अब किन महाधिवेशन गर्नु पर्यो त? तपाईँहरूको त औचित्य रहेन रहेछ पार्टीमा, अब के का लागि तपाईँहरू पार्टीमा बस्ने भने क्या?
केही साथीहरूलाई कोही विशेष परिस्थितिमा आफ्ना भावनाहरू, मायाहरू, इमोसन्सहरू व्यक्त विभिन्न ढङ्गले गर्नुहुन्छ, त्यो अत्यन्त जायज स्वाभाविक हो, होइन? तर पार्टी इन्स्टिट्युसन भनेको विशेष गरी लोकतान्त्रिक पार्टी हो हामी, त्यो एउटा विधि पद्धतिमा चल्छ, त्यसका आफ्नै विधानहरू छन्, त्यसले आफ्नै मान्यताहरू बोकेका छन्, त्योभन्दा बाहिर पार्टी जाँदैन।
उपसभापति जस्तो व्यक्तिले भनेको कुरालाई त यति नरम ढङ्गले तपाईँले व्याख्या गर्न मिल्यो त, उहाँ त बाचुन्जेल सभापति भनिसक्नुभयो, यो बोल्न हुन्थ्यो?
उपसभापतिले यो कुनै राणा शासन भएको भए, कोही व्यक्तिले बोलेको कुरा चाहिँ नै लागू हुने भएको भए त्यो हुन्थ्यो।
त्यस्तै त गर्नुभयो त उहाँले त।
मैले भने नि, मान्छेका आफ्ना इमोसन्स हुन्छ, माया हुन्छ, भावनाहरू व्यक्त गर्ने, अभिव्यक्त गर्ने अनेक शैली तरिकाहरू हुन्छन्। त्यो अनौपचारिक ठाउँमा, अनौपचारिक कन्टेक्स्टमा एउटा सार्वजनिक सभामा गरेका भाषणहरू को अर्थ चाहिँ विधि पद्धतिभित्र हुँदैन।
तपाईँ यो पार्टीको सभापति बन्ने आकाङ्क्षा राख्नुहुन्छ कि राख्नुहुन्न कुनै समयमा गएर?
म आजसम्म त्यो निर्क्योलमा पुगिसकेको छैन, तर भोलि कालान्तरमा हुन्न भनेर म भन्दिनँ।
डिपी अर्यालले जे बोल्नुभयो त्यो भनेपछि भाव आवेशमा बोल्नुभयो।
एउटा भाव मैले भने त्यो भावनाको, मायाको, प्रेमको अभिव्यक्ति हो, तर त्यो पार्टीको विधि, हामीले बनाएको विधिले चाहिँ त्यस्तो भन्दैन।
पार्टी स्वतन्त्र जे नाम छ त्यही अनुसारले चलिरहेको छ।
त्यो मजाले चल्छ, त्यसमा कुनै मलाई चाहिँ कतै पनि दुविधा
डिपी अर्यालले जे स्टेटमेन्ट दिनुभयो त्यो हिसाबले यो रवि क्लब होइन नि, उहाँको स्टेटमेन्टले त त्यो देखिन्छ नि त।
होइन, स्पष्ट त्यो मैले भनिहालेँ। त्यसमा धेरै अब हामी धेरै संवाद गरेकै पुग्दैनौँ। मैले भन्ने उत्तर त्यही नै हो, एउटा पार्टीको विधि पद्धतिबाट नै पार्टी चल्छन्, किनभने त्यसलाई कानुनले पनि बाँधे हुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा बाहिर।
अब सक्यौँ सर, अब मलाई एक लाइनमा मात्रै जवाफ दिनु होला है एकदम अन्तिममा। यो पछिल्लो समय स्रोतहरूले के भन्छन् भन्दाखेरि अब यो रवि लामिछाने जुन अहिले अनुसन्धानमा हुनुहुन्छ, यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य ढर्मर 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 हो कि हो कि जस्तो एउटा व्याख्या विश्लेषण गर्ने तबकाहरू पनि छन्।
हजुर हजुर,
यद्यपि त्यति सजिलो खालको त हुँदैन, त्यही पनि यो हुँदैछ। फेरि के पनि भन्छ भन्दा तपाईँ र स्वर्णिम वागले अब कङ्ग्रेसभित्र जानको लागि पनि बेला बेलामा कुरा गर्दै हुनुहुन्छ, हरि ढकाल एमालेतिर लाग्न थालिसक्नुभयो अरे भन्ने कुरा चलिरहेको छ। यसमा केही सत्यता छ?
0% पनि सत्यता छैन।
त्यसै कुरा आएन।
तपाईँले मलाई एक लाइन भन्नुभएको भएर 0% पनि सत्यता छैन। अब हामी आफै पार्टी बिल्डिङको चरणमा छौँ, त्यहाँभित्र कुनै किसिमको द्वन्द्व छैन। अब विभिन्न खाले समाचार, विभिन्न खाले गुट बनाइन्छ, अनि को मान्छे कुन गुटको भनिन्छ होइन। अनि मैले पार्टीका साथी अनि म पत्रकार साथीहरूलाई भन्ने चाहिँ मलाई मेरै बारे आजकल पत्रिका पढेर मात्रै थाहा हुन्छ भन्छ कि
गुट रासोपाभित्र पनि देखिसक्यो अहिले त। किन यो 2.5 वर्षमै गुट देखियो रासोपामा?
छँदै छैन, देखेकै छैन, देखेकै छैन।
देखियो त,
त मैले भने नि तपाईँको ओपिनियनहरू चाहिँ तपाईँ भनेको तपाईँ मार्फत छैन।
मेरो ओपिनियन होइन, तपाईँकै नेताहरूको स्टेटमेन्टले त्यो देखाउँदैछ क्या भने।
कुन चाहिँ नेताले जस्तै
अब डिपी अर्यालको त्यो स्टेटमेन्ट।
त्यो डिपिजीलाई जस्तै अहिले पछिल्लो समय बनाइएको मिडिया मार्फत चित्रित गरिएको गुट चाहिँ डिपिजी र स्वर्णिमजीको बारे हो नि त। हाम्रो मिटिङमा स्पष्ट रूपमा कार्यवाहक सभापतिलाई को प्रस्ताव चाहिँ स्वर्णिमजीले डिपिजी हुनुपर्छ भनेर लगाउनु भएको छ। हामीले अनुभव गरेको रियालिटी, हामीले भित्र पार्टीभित्र बसेर अनुभव गरेको रियालिटी चाहिँ त्यो मैले अघि 0% सत्यता छ किन यति दावा साथ भनिरहेको छु भने त्यो हामी भित्र केही पनि अनुभव गर्दैनौँ कि हरेक कुराहरू संवादमा निर्णय हुन्छन्।
हस् सर, हस्, आइदिनु भयो, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको प्राइम संवादमा हामीले निकै आशा गरिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उपनिर्वाचनको तयारी के छ, त्यसका सभापति लामिछाने अहिले अनुसन्धानका लागि पक्राउ परेर अहिले जेलमा बसिराख्दाखेरि त्यसपछि पार्टीभित्र कस्तो खालको अवस्था सिर्जना भएको छ र सिङ्गो पार्टी पङ्क्ति कसरी एक ढिक्का भएर अगाडि बढ्छ वा बढ्दैन भन्ने लगायतको विषयमा चर्चा गऱ्यौँ। आजको प्राइम संवाद सकियो, बिदा दिनुहोस्, नमस्कार।